नयाँ पाठ्यक्रम 2083 अनुसार कक्षा 10 विषय सामाजिक अध्ययनको एकाइ 5 मा रहेको नागरिक चेतनाको पाठ 1 देखि पाठ 9 सम्मको इक्जाममा आउने जस्तो प्रश्नलाई लिएर आइसकेको छु र यस एकाइबाट छोटो र लङ क्वेसन गरी टोटल 11 मार्क्स कभर गर्छ है। यस एकाइबाट तपाईले पढ्नुभयो भने 11 मार्क्स चाहिँ तपाईहरुको कभर हुन्छ। र अर्को कुरो भने एकाइ 5 बाट लङ क्वेसनको च्याप्टर हो, त्यही भएर मैले अगाडि नै भनेको थिएँ। र एकाइ 1 2 3 4 है 9 10 35 मार्क्स त्यति एकाइबाट कभर हुन्छ र बाँकी 40 मार्क्स चाहिँ एकाइ 5 6 7 8 हो। यतिबाट लङ क्वेसन गरेर लङ क्वेसन सर्ट मिलाएर चाहिँ टोटल 40 मार्क्स कभर हुन्छ भनेर पहिला सुरुमा 35 मार्क्स कभर हुने भिडियो मैले बनाइसकेको छु। मैले जति भने एकाइ 1 2 3 4 9 10 एकाइहरू मैले अपलोड गरिसकेको छु। र त्यसपछि अबको पालो भनेको एकाइ 5 6 7 8 वटा हो। यिनी एउटा एकाइबाट तपाईहरुको लङ क्वेसन मात्र सोधिरहन्छ है। यसबाट कुनै न कुनै च्याप्टरबाट लङ क्वेसन सोध्छ, त्यसैले मेन ध्यान दिएर सुन्नु होला है। भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नु होला। र मैले जति पनि भिडियो बनाएको छु एकाइ 1 देखि एकाइ कतिवटा एकाइ गयो, जुन एकाइ 1 2 3 4 9 10 पाँचवटा एकाइ त्यो गइसक्यो र एउटा 6वटा, यति एकाइबाट तपाईले नोट गरेर तपाईले कण्ठ पार्नुभयो भने एसईमा तपाईहरुको ढुक्क ए प्लस आउँछ। अझै मैले तपाईलाई भनेको छु कि दसैँभन्दा अगाडि मैले यो किताबका एकाइहरू यस्तै इम्पोर्टेन्ट क्वेसन लेखाएर सकाउने छु र त्यसपछि हाम्रो पालो आउँछ कि the universal question र मोडल क्वेसन सोल्युसन गर्ने भनेर च्यानललाई सब्स्क्राइब गरिराख्नु होला र भिडियोलाई लाइक गर्नु होला भन्दै आउनुस् आजको विषयवस्तुलाई सुरुवात गरौँ। सबैभन्दा सुरुमा यहाँ दिएको छ कि हामीलाई अब तपाईले यहाँ बुझ्नुपर्ने हुन्छ। अब पार्ट 1 मा पहिलो प्रश्न छ व्यवस्थापिका भनेको के हो? यो तपाईलाई 5 मार्क्समा सोध्छ। व्यवस्थापिका भनेको के हो भन्दाखेरिमा तपाईले पहिला परिभाषा लेख्नुहोस् र त्यो परिभाषा लेखिसकेपछि त्यसको के लेख्ने, हामीले प्रकार लेख्ने है, अर्थात् यसका कार्यहरू लेख्ने, कार्यहरू है। पहिला सुरुमा तपाईले व्यवस्थापिका भनेको के हो लेख्ने र त्यसपछि हामीले संघीय व्यवस्थापिकाका कार्यहरू निम्न प्रकार छन् भनेर लेख्ने र तिनी 5 विधामा लेख्ने, अरू व्याख्या गर्नु पर्दैन। यति लेखेकै तपाईहरुको 5 मार्क्स आयो। हेर्नुहोस् त, पहिला के गर्यौँ, परिभाषा लेख्यौँ, दोस्रो के गर्यौँ, कार्यहरू लेख्यौँ, 5 मार्क्स आयो। व्यवस्थापिकाको परिचय दिँदै नेपालमा संघीय संसद अन्तर्गत प्रतिनिधि सभाको गठन प्रक्रिया उल्लेख गर्नुहोस् भनेको छ। अब यसमा तपाईले क्वेसन बुझ्नु पर्यो। व्यवस्थापिकाको परिचय दिँदै भन्यो, अब तपाईले त्यो परिचय दिनलाई तपाईलाई थाहा छ नेपालमा संघीय संसद अन्तर्गत प्रतिनिधि सभाको गठन प्रक्रिया उल्लेख गर्नुहोस् भनेको छ। पहिलो चाहिँ हाम्रो पहिलो हुने निर्वाचन के हो? निर्वाचन प्रणाली 165 जना छन् भने समानुपातिकबाट के छन् हाम्रो 110 जना छन् है। यिनी दुईटाको के भने हामीले व्याख्या गर्नुपर्ने हुन्छ। हो, यिनी दुईटाको व्याख्या गरिसकेपछि हामीले लेख्नुपर्ने हुन्छ। पहिला सुरु के गर्यौँ, व्यवस्थापिका भनेको के हो लेख्यौँ र त्यसपछि जसमा 275 जना सदस्य छन् त्यसमध्ये यी सदस्य निम्न बहुमोजिम निर्वाचन प्रक्रियाबाट के छन्, निर्वाचित भएर आएका छन्। पहिलो हुने निर्वाचन प्रणाली 165 जना र समानुपातिक निर्वाचन प्रणालीबाट 110 जना गरेर टोटल कति भयो, 265 भयो है, 275 भयो। यसरी लेख्न सक्नुहुने। समानुपातिक निर्वाचन प्रणाली र पहिलो हुने निर्वाचन प्रणाली बीचको भिन्नता तालिकामा देखाउनुहोस् भनेको छ। यहाँ चाहिँ पाँच पाँचवटा बुँदामा मैले भिन्नता छुट्याइदिएको छु है। पाँचवटा पहिलो हुने निर्वाचन प्रणाली, समानुपातिक निर्वाचन प्रणाली भनेर चाहिँ मैले फरक छुट्याएको छु। यसरी भिडियोलाई रोकेर सारेर पढ्न सक्नुहुनेछ। अर्को चाहिँ तिनमा महाअभियोग भनेको के हो त? हेर्नुहोस् त, महाअभियोग भनेको के हो? संविधान अनुसार महाअभियोग सम्बन्धी कस्तो व्यवस्था गरिएको छ यसमा? पहिला सुरु त तपाईँले भनिसके मैले परिभाषा। महाअभियोग भनेको के हो? राष्ट्रपति, उपराष्ट्रपति, सर्व अदालत, न्यायाधीश, न्याय परिषदका सदस्य, प्रधान न्यायाधीश, संवैधानिक अङ्गका पदाधिकारीहरूले पदीय जिम्मेवारी पुरा नगरेको वा आचरण विचरण काम गरेको अवस्थामा जनताका प्रतिनिधिहरूको मत मार्फत गरिने कारबाहीलाई नै के भन्छ? महाअभियोग भनेर भनिन्छ। अब यसका नेपालको संविधानमा महाअभियोग सम्बन्धी निम्न प्रावधानहरू लेख्नुपर्ने हुन्छ। मैले यहाँ 4 बुँदा लेखिदिएको छु, क ख ग घ गरेर 4 बुँदामा लेखिदिएको छु। हो, यसरी नै तपाईँले छुट्याउन सक्नुहुने भयो। 4मा के हुने, नेपालमा माथिल्लो सदन राष्ट्रिय सभाको गठन कसरी हुन्छ र यसलाई किन स्थायी संसद भनिन्छ, किन भनिन्छ त? सुरुमा नेपालमा माथिल्लो सदस्य सदन राष्ट्रिय सभाको गठन कसरी हुन्छ त त्यो लेख्ने र अब यसलाई किन स्थानीय संसद भनिन्छ भन्ने बारेमा लेख्न सकिन्छ है। यसरी लेख्नु होला। अब छ तपाईँलाई मोस्ट इम्पोर्टेन्ट क्वेसन भनेको यही हो, विभेद भनेको के हो, विधेयक भनेको के हो र विधेयक कसरी कानुन बन्छ। हेर्नुहोस् है, अब विधेयक भनेको के हो पहिला, अब यो चाहिँ कसरी कानुन बन्छ भनेर लेख्नु होला। हेर्नुहोस् त, यति उत्तर लेखेको तपाईँहरूको 8 मार्क्स आउँछ, 7 मार्क्स है। यसरी आइसकेपछि पहिला सुरुमा परिभाषा त लेखिहाल्यौँ, कानुन बन्नुभन्दा अगाडि व्यवस्थापिका संसदमा छलफलका लागि प्रस्तुत भएको कानुनको मस्यौदा अर्थात् प्रस्तावलाई नै विधेयक भनिन्छ। अब सङ्घीय संसदबाट विधेयक पारित गर्ने प्रक्रियाहरू निम्न अनुसार रहेका छन्। सङ्घीय संसदको कुनै पनि सदनमा विधेयक प्रस्तुत गर्न है सकिन्छ। सामान्यतया सङ्घीय कार्यपालिकाको मन्त्रीले आफ्नो मन्त्रालयसँग सम्बन्धित विधेयक प्रस्तुत गर्ने प्रचलन छ भने अर्थ विधेयक भन्ने प्रतिनिधि सभामा मात्र प्रस्तुत गरिन्छ। सङ्घीय संसदमा प्रस्तुत भएको विधेयकमाथि सांसदहरूले देश र जनताको हितको भलाइलाई ध्यानमा राखी आवश्यक छलफल गर्छन् भन्ने बारेमा हो। यसरी लेख्यो भने तपाईँले नौ क्वेसनमा 7मा 7 कसैले काट्न सक्दैन है। यसरी यो तपाईँहरूको क्वेसन इम्पोर्टेन्ट छ, यो झुकेर पनि हालिदिन सक्छ लङ क्वेसनमा है, लङ क्वेसनमा हो। यसरी यो ध्यान दिएर हेर्नु होला। पार्ट 2 मा चाहिँ एकमा यो चाहिँ सर्टमा सोध्न सक्छ, कार्यालय भनेको के हो र नेपालको संसदको कार्यालयका गठन सम्बन्धी प्रक्रिया लेख्नुहोस् भनेको छ। पहिला सुरु कार्यालय भनेको के हो त्यो बुझ्नु होला है। जनताका प्रतिनिधि संस्थाहरू व्यवस्थापिकाले तयार गरेको कानुन कार्यान्वयन गर्ने सरकारको अङ्ग कार्यपालिका हो भने अब यसका चाहिँ मन्त्री परिषद गठन निम्न प्रक्रियाबाट हुन्छ। एकल पार्टीको सरकार, संयुक्त सरकार र अल्प सरकार भन्ने तीनटा रहेका छन्। हो, यिनी तीनटा तपाईँले पढ्न सक्नुहुने भयो है। व्याख्या तपाईँले पढिहाल्नुहुन्छ। सङ्घीय र प्रदेश कार्यपालिका बीच भिन्नताहरू, अब के छ त, सङ्घीयमा के छ, प्रदेशमा के छ त्यो हेर्नु होला। पहिला गठन चाहिँ के भयो सङ्घीयमा? सङ्घीय प्रतिनिधि सभामा एकल बहुमत वा अरू पार्टीको सहयोगमा बहुमत पाएको दल संसदीय दलको नेतालाई राष्ट्रपतिले प्रधानमन्त्रीको रूपमा नियुक्ति गर्न सकेनछन्। प्रदेश सभामा एकल बहुमत वा अरू पार्टीको सहयोगमा बहुमत पाएको दललाई नेतालाई प्रदेश प्रमुखको मुख्यमन्त्री नियुक्ति गर्न सकेनछन् भनेर यसरी लेख्ने। आकारको आधार, कार्यक्षेत्र भनेर यसरी तीनटा लेखिदिएको छु, त्यो पढ्न सक्नुहुन्छ। प्रधानमन्त्री सहित बढीमा 25 जना सम्मको मात्र कार्यपालिका रहन्छ। मुख्यमन्त्री सहित हरेक प्रदेश सभाको कुल सदस्य 20% नबढ्ने गरी मात्र कार्यपालिका रहन्छ भनेर लेखेका छौँ। यसरी कार्यक्षेत्रको आधारमा लेख्न सक्नुहुनेछ। अन्तरिम सरकार भनेको के हो है? यस्तो सरकारको गठन र कामहरू चाहिँ अन्य सरकार भन्दा कसरी चाहिँ फरक हुन्छ भनेर लेख्नु। पहिला अन्तरिम सरकार भनेको के हो, त्यो अन्तरिम सरकार भनेको त्यो लेख्नु होला। र त्यो लेखिसकेपछि अब तल भने के भनेको छ भने अब यस्तो सरकारको गठन र कामहरू अन्य सरकार भन्दा कसरी फरक हुन्छ भनेको छ, त्यो फरक। कार्यकालको आधारमा 5 वर्ष नहुने, बहुमत पुर्याउन नपर्ने आधार, अविश्वासको प्रस्ताव राख्न नपाउने आधार र राजनैतिक दलकै मात्र सरकार हुन नपर्ने आधार भनेर यसरी लेखिसकेका छौँ।
अब अर्को छ कार्यपालिका सधैँ व्यवस्थापिकाप्रति उत्तरदायित्व हुन्छ, यस भनाइलाई के भने पुष्टि गर्नुपर्ने हुन्छ। अब यदि कार्यपालिका सधैँ व्यवस्थापिकाप्रति के हुन्छ, उत्तरदायी हुन्छ है, त्यो यो वाक्यलाई हामीले के हेर्ने, उदाहरण सहित प्रश्न पार्नुपर्ने हुन्छ। हो, त्यो उदाहरण सहित यहाँ लेखेको छ, त्यो पढ्न सक्नुहुनेछ। भनिन्छ कार्यपालिका क्षेत्र बढ्दै गएको छ। अब के भनिन्छ त कार्यपालिकाको क्षेत्र बढ्दै गएको छ, हो यो तर्कसहित पुष्टि गर्नुपर्ने हुन्छ। आजकलको समय कार्यपालिकाको कार्यक्षेत्र बढ्दै गएको पाइन्छ। म यस भनाइप्रति सहमत छु। कार्यपालिकाको मुख्य काम आफ्नो देशको नागरिकहरूको हरेक तरहले सुरक्षा गर्नु, उनीहरूलाई विभिन्न आधारहरू प्रदान गर्नु र उनीहरूको हितमा काम गर्नु। तर आजको समयमा कुनै पनि देशको नागरिक आफ्नो देशभित्र मात्र सीमित नभएर विश्वको विभिन्न ठाउँमा पुगेका पाइन्छ भनेर यसरी सम्पूर्ण यसरी पढ्न सक्नुहुन्छ भयो। र भनिन्छ कार्यपालिका क्षेत्र बढ्दै गएको छ, त्यो वाक्यलाई हामीले के भने पुष्टि गर्नुपर्ने हुन्छ। तपाईँहरूको आफ्नो विचारमा व्याख्या गर्न सक्नुहुनेछ। अब लङ क्वेसन चाहिँ यस्तो आउँछ, हेर्नुहोस् त, सङ्घीय कार्यपालिकाको कार्यहरू के के रहेका छन् संक्षेपमा व्याख्या गर्नुहोस् भनेको छ। पहिला सुरुमा यो कार्य भने पनि सङ्घीय कार्यपालिकाका कार्य भने पनि सुरुमा परिभाषा चाहिँ चाहिन्छ है। त्यो परिभाषा लेखिसकेपछि त्यसपछि त्यसका चाहिँ के लेख्ने, कार्यहरू यस प्रकार छन् भनेर लेख्ने। कार्य भन्नु र काम भन्नु एउटै हो। पहिलो छ प्रशासनिक कार्य, आर्थिक कार्य, कार्यपालिकाको कूटनीतिक कार्य र सुरक्षा सम्बन्धी कामहरू भनेर यसरी चार बुँदामा लेखिदिएको छु र यिनीहरूको छोटो छोटो व्याख्या पनि राखिदिएको छु। हो, यसरी यति एन्सर लेख्यो भने तपाईँहरूको 7 मार्क्स। हेर्नुहोस् त, यो चाहिँ तपाईँहरूको लङ क्वेसनको च्याप्टर रहेको छ है। यो च्याप्टरबाट तपाईँहरूको लङ पार्ट 2 बाट यो च्याप्टर चाहिँ, यो क्वेसन चाहिँ भेरी भेरी इम्पोर्टेन्ट, यो हालिदिन पनि सक्छ, लङ क्वेसनको रहेको छ। पार्ट 3 छ। पार्ट 3 को माथिको चाहिँ च्याप्टरबाट सारांश लेखेको त्यो हेर्नु होला एकचोटि। न्यायपालिकाको परिचय दिँदै नेपालमा न्यायपालिका तहहरू उल्लेख गर्नुहोस् भनेको छ। पहिला सर्वोच्च, उच्च र जिल्ला अदालत भनेर यो तीनवटा अदालत भयो भने अब तपाईँले यहाँ लेख्नुपर्ने हुन्छ कि न्यायपालिका भनेको के हो र त्यो न्यायपालिका संविधानको रक्षा गर्ने, जनताको मौलिक हकहरूको संरक्षण गर्ने र कानुनको व्याख्या गर्ने सरकारको मुख्य स्वतन्त्र अङ्ग न्यायपालिका हो भने नेपालमा सङ्घीय लागू भइरहेको भए पनि न्याय क्षेत्रको केन्द्रीकृत नै छ। यस आधारमा नेपालको न्यायाधीश 3 तहमा विभाजन गरेको छ। एउटा सर्वोच्च अदालत, उच्च अदालत, जिल्ला अदालत है। यसरी अदालत 3 भागमा विभाजन गरेको छ। अब अर्को छ न्यायपालिकाले गर्ने कार्यहरू छोटकरीमा व्याख्या गर्नुहोस् भनेको छ। पहिला सुरुमा न्यायपालिका भनेको के हो अनि बल्ल त्यसको कार्यहरू लेख्नुपर्ने हुन्छ है। न्यायिक कार्य, देशको कानुन र संविधानको व्याख्या गर्ने, मौलिक हक र मानवाधिकारको रक्षा, कानुनी सल्लाह दिने भनेर यसरी चाहिँ चारवटा लेखिदिएको छु र यो चारवटाको व्याख्या सहित पनि लेखिदिएको छु है। यसरी पढ्न सक्नुहुने। मैले फेरि पनि भने कि मैले जति पनि यो भिडियो बनाएर पठाइरहेको छु, मैले किताब हेरेकै छैन। जस्ट तपाईँले किताबभित्रबाट नै कस्तो क्वेसन आउँछ त, सामाजिक भनेको त्यो अभ्यास गरेर साध्य हुँदैन। तपाईँहरूको शिक्षकले नि देखाउनुहोस् कि यदि यो एउटा एकाइको तपाईँले यही मैले लेखाएकै ल र शिक्षकलाई देखाउनुहोस् र केही पनि भन्नु हुँदैन। यदि केही भन्नुभयो भने तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोस् र त्यसको रिप्लाई म दिन्छु है। अहिले त्यस्तो अभ्यास गरेर फाइदा छैन। र मैले फेरि भने कि यो एकाइबाट र यो सम्पूर्ण एकाइ मैले भिडियो बनाएर सकाउँछु र त्यसपछि चाहिँ मोडल क्वेसन रहन्छन् दुई तिनवटा र तिनवटा भिडियोसम्म मोडल क्वेसन बनाउँछु होला है। अलि लङ बनाएर त्यो बनाउँछु र त्यसपछि the universal question पनि चाहिन्छ तिमीहरूलाई। 10मा भन्ने हो भने युनिभर्सल क्वेसन टाइपको सोध्छ है। तपाईँले क्वेसन नबुझ्ने भनेको त्यो युनिभर्सल टाइपको क्वेसन आउने भएर हो र त्यसैले त्यो क्वेसन पनि मैले छिटै ल्याउने प्रयास गर्नेछु। दसैँभन्दा पछाडि चाहिँ मोडल क्वेसन, युनिभर्सल क्वेसन चाहिँ छिटो लिएर आउनेछु भने दसैँभन्दा अगाडि मैले यो भ्याउने बाचा गरेको छु है। अब मात्र कति तिनवटा एकाइ बाँकी छ है। लङ क्वेसनको अब तिनवटा छ, 6 7 8 तिनवटा मात्र छ, त्यो तिनवटा पनि मैले सकाइहाल्छु। च्यानललाई सब्सक्राइब गरेर राख्नु भने यो च्याप्टरको चाहिँ यो छ सोध्छ है। तपाईँले एउटा एकाइ गरेर शिक्षकलाई देखाउनु भयो भने शिक्षकले अभ्यास गर्नुपर्छ भन्यो भने तल कमेन्ट बक्समा मलाई भन्नुहोला र म त्यहाँ भन्छु।
त्यसरी यो पनि गर्न सक्नुहुने भयो। अब त्यसमा भनेको छ कि नेपालको वर्तमान संविधान अनुसार कार्यपालिका र न्यायपालिका कसरी कानुन निर्माण गर्छ बुँदागत रूपमा। तर यहाँ अनुच्छेदमा किन लेखे है, यही अनुच्छेदले तपाईले मिलाएर चाहिँ बुँदामा लेख्न सक्नुभयो, यही अनुच्छेद लेखे पनि भयो है। तपाईले के गर्नु होला भने यदि तपाईलाई आउँछ भने नेपालको वर्तमान संविधान अनुसार कार्यपालिका र न्यायपालिकाले कसरी कानुन निर्माण गर्छ भनेर चाहिँ यो अनुच्छेदबाट लेखे नि भयो। अर्थात् तपाईलाई आउँछ भने के लेख्ने, बुँदामा लेख्दा पनि भयो। दुईटा है, एउटा यो भयो प्याराग्राफ, अर्को के भनेको छ भने बुँदागत रूपमा पोइन्ट बाई पोइन्ट लेख्यो भने हुन्छ। तपाईलाई आउँछ भने त्यो लेख्ने, नआयो भने यही लेख्दा नि यही पढ्यो भने केही नम्बर काटिँदैन है, यही पढ्यो भने तपाईहरुको नम्बर काटिँदैन। कुनै पनि देशको न्यायपालिका निष्पक्ष, स्वतन्त्र र सक्षम हुनुपर्छ भन्ने वाक्यलाई के भने प्रष्ट तरिकाले गर्नुपर्ने हुन्छ है, स्पष्ट तरिकाले गर्नुपर्ने हुन्छ। यसरी अनुच्छेद अनुच्छेदमा मैले लेखाइसकेको छु है। यसरी पढ्न सक्नुहुन्छ, भिडियोलाई रोकेर सारेर पढ्न सक्नुहुन्छ, अर्थात् तपाईँले कापीमा सारेर पनि पढ्न सक्नुहुन्छ। मैले भन्छु दसैँसम्म यो म भ्याउँछु र त्यसपछि तपाईँले यो सबै एकाइ चाहिँ कण्ठ पारेर बस्नुहोला। अनि त्यसपछि बल्ल मोडल क्वेसन हेर्ने, मोडल क्वेसन हेरिसकेपछि यसबाट खोजेर लेख्ने एन्सरहरू हो, त्यसरी गर्नुपर्ने हुन्छ। नेपालमा न्यायपालिका र न्यायपालिकाले निष्पक्ष न्याय सम्पादन गर्न झेल्नु परेका चुनौतीहरू र समाधानहरू उपाय लेख्नुहोस् भनेको छ। यही प्याराग्राफमै छ है। सरले त चुनौतीहरू पनि लेख्नु भएन, समाधानको उपाय पनि लेख्नु भएन भने नभन्नु होला। यही अनुच्छेद बनाएर नै के लेखेका छन् भने चुनौतीहरू पनि यसैमा छन् र समस्या समाधान पनि यसैभित्र छ। त्यसैले प्याराग्राफ लेखेको र तपाईँले बुँदागत रूपमा लेख्न सक्नुहुन्छ। जुनमा कमा कमा गर्दै लेखेको छु नि, त्यही नै यो बुँदा पोइन्ट बनाएर लेख्न पनि सक्नुहुने भयो यसभित्र है। त्यसरी बनाउन सक्नुहुने भयो। फौजदारी मुद्दा र देवानी मुद्दा बीचको चाहिँ के लेख्ने, फरक लेख्ने। एउटा देवानी मुद्दा, अर्को फौजदारी मुद्दाको बारेमा थोरै अनुच्छेद मैले तीनटा बुँदा लेखिदिएको छु है। त्यसरी पढ्न सक्नुहुने भयो है। पहिला सुरुमा तपाईँले परिभाषा त लेखिहाल्नु पर्यो, त्यो त भन्नै परेन है। 6-7 को बच्चा बच्चीलाई भन्ने र तिमीलाई त्यहाँनिरलाई भन्न पर्दैन, त्यो त मिलाइहाल्नु भयो। पहिला सुरु के लेख्ने परिभाषा, अनि बल्ल त्यसको फरक लेख्नुपर्ने हुन्छ, भिन्नता लेख्नुपर्ने हुन्छ। अर्को छ पार्ट 4, व्यवस्थापिका र कार्यपालिका र न्यायपालिका बीच अन्तर सम्बन्ध है। नेपालको संविधान अनुसार शक्ति सन्तुलनको व्यवस्था उल्लेख गर्नुहोस् भनेको छ। यसमा पनि नेपालको संविधान अनुसार के छ, शक्ति सन्तुलन चाहिँ कसरी व्यवस्था भएको छ त्यो व्यवस्था बारेमा हामीले उल्लेख गर्नुपर्ने हुन्छ। त्यहाँ चाहिँ मैले गरिदिइसकेको छु, दुई अनुच्छेदमा लेखिदिएको छु, यसरी पढ्न सक्नुहुनेछ। अर्को छ शक्ति सन्तुलन र नियन्त्रण भनेको के हो। हेर्नुहोस् है, शक्ति सन्तुलन र नियन्त्रण भनेको के हो। नेपालको संसदीय शासन प्रणालीमा शक्ति सन्तुलन र नियन्त्रण किन आवश्यक छ, हो त्यो आवश्यक बारे तपाईँले लेख्न सक्नुहुने भयो है। त्यसरी गर्न सक्नुहुने भयो। अब यसरी गरिसकेपछि शक्ति पृथकीकरण भनेको के हो, यसका आवश्यकताहरू प्रश्न पार्नुहोस् भनेको छ, त्यो पनि लेख्न सक्नुहुन्छ। हेर्नुहोस् त, क्वेसन बुझ्नु पर्यो कि पहिला सुरु परिभाषा र त्यसपछि यसको आवश्यकताबारे प्रश्न पार्ने हो कि, यसरी गर्नुपर्ने हुन्छ। पार्ट 5 राजनीतिक दलहरू। राजनीतिक दलको परिचय दिँदै नेपालका 5 मुख्य राजनीतिक दलहरूको सूची बनाउनुहोस् भनेको छ। पहिला सुरुमा राजनीतिक दल भनेको के हो त्यसबारेमा वर्णन गरेर त्यो परिभाषा लेखिसकेका छन्। अब मुख्य चाहिँ के लेख्ने, 5 राजनीतिक दलहरू लेख्ने। Nepali Congress, Nepal Communist Party UML, Nepal Communist Party माओवादी, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी भनेर 5वटा दलहरूको नाम लेख्नुपर्ने हुन्छ। नेपालमा प्रजातन्त्रको स्थापनामा राजनीतिक दलहरू खेलेका भूमिका कस्तो थियो व्याख्या गर्नुहोस्। हेर्नुहोस् त, यत्रो उत्तर लेख्यो भने बल्ल 5 मार्क्समा आउने भयो क्या, 5 मार्क्सको यत्रो आउँदो रहेछ। हो, यति लेख्यो भने 5 मार्क्स आउने, अब लङ क्वेसनको लागि कति लेख्नु पर्यो भन्नुहोस् त। हो, यति कुरा बुझ्नुपर्ने हुन्छ। थ्रेसहोल्ड भनेको के हो? कुनै पनि देशको निर्वाचन प्रक्रियामा थ्रेसहोल्डले के कस्तो फाइदा हुन सक्छ भनेर त्यो फाइदा लेख्ने। पहिला सुरुमा थ्रेसहोल्ड भनेको के हो त्यो परिभाषा लेखौँ, त्यति परिभाषा लेखे पनि भयो। अब त्यसको फाइदाहरू के के रहेका छन् 6 बुँदामा लेखिदिएको छु, यसमध्ये 5 बुँदा मात्र तपाईँले लेख्ने हो इक्जाममा है। त्यो फाइदा पनि लेखेँ, पहिला परिभाषा पनि लेखेँ र त्यसपछि फाइदा पनि लेखिदिएको छु। विश्वमा बहुदलीय व्यवस्थालाई संसारकै उत्कृष्ट शासन प्रणाली मानिन्छ, तर यी शासन प्रणाली रहेका नेपालमा राजनीतिक दलहरूले जनताको विश्वास पाउनका लागि के गर्नु पर्ला, तपाईँको विचार चाहिँ के गर्ने लेख्नुपर्ने हुन्छ। त्यसरी लेखिसकेपछि अब यसमा चाहिँ पहिला सुरु परिभाषा त भनिसकेँ मैले, शासन प्रणाली भनेको के हो र त्यो शासन प्रणालीको परिभाषा लेख्ने, अनि बल्ल तल के लेख्नुपर्ने हुन्छ, यो अवस्थामा सुधार गर्दै राजनीतिक दलहरू जनविश्वास प्राप्त गर्नुपर्ने कामहरू निम्न रहेका छन्, कार्यहरू निम्न छन् भनेर यहाँ मैले पोइन्ट बाई पोइन्ट लेखिदिएको छु, त्यो पढ्न सक्नुहुने भयो। नेपालमा सामाजिक सद्भाव, साम्प्रदायिक सद्भाव खलबल्याउने, देश टुक्राउने नियत भएका राजनैतिक दलहरू दर्ता नगर्ने प्रावधान रहेका छन् भने तपाईँको विचारमा यो प्रावधान किन महत्त्वपूर्ण हो, त्यो आफ्नो महत्त्वपूर्ण चाहिँ यसमा लेख्नुपर्ने हुन्छ। नेपालमा राजनीतिक दलहरूको गतिविधि लेखेर वाक्क भएको देखेर वाक्क भएका तपाईँको एकजना नातेदार भन्नुहुन्छ, नेपालमा राजनीतिक दल भन्दा त राजाको प्रत्यक्ष शासन नै ठिक हो, उहाँलाई तपाईँ कसरी सम्झाउनुहुन्छ लेख्नुहोस् भनेर लेखेका छन् भनेर अब कसरी सम्झाउनुहुन्छ त त्यो मैले 4 बुँदामा लेखिदिएको छु, त्यो पढेर लेख्न सक्नुहुने भयो। अब लङ क्वेसन यस्तो आउँछ, हेर्नुहोस् त, यो राजनीतिक दलबाट लङ क्वेसन यस्तो आउँछ। नेपालका राजनीतिक दलहरू लोकतान्त्रिक अभ्यास, देशको संविधान र प्रचलित कानुनप्रति प्रतिबन्ध देखिन्छ भने कसरी राजनीतिक दलहरूको भूमिका का आधारमा भई प्रश्न पार्नुहोस् भनेर लेखेका छन्। हो, यति लेख्यो भने बल्ल तपाईँको के आउँछ, 7 मार्क्स आउँछ। हेर्नुहोस् त, यति लेख्यो भने लङ क्वेसन हो है, यो लङ क्वेसनको च्याप्टर क्वेसन हो, यो लङ क्वेसनमा हाल्न पनि सक्छ। अर्थ निर्वाचन प्रक्रिया, निर्वाचन प्रक्रियामा निर्वाचन भनेको के हो, कुनै पनि प्रजातान्त्रिक देशमा निर्वाचन किन महत्त्वपूर्ण छ, महत्त्व लेख्नु। पहिला निर्वाचन भनेको के हो, कुनै पनि प्रजातान्त्रिक देशमा जनताको सर्वोच्चता हुन्छ, देशको जनताले कस्तो शासन र कस्तो शैली शासन चलाउन चाहन्छन् भन्ने कुराहरू जनमत लिने प्रक्रिया निर्वाचन हो भने, अथवा निर्वाचन जनचाहना नाप्ने बौद्धिक विधि हो भने लोकतान्त्रिक शासन व्यवस्थामा नागरिकले आफ्ना प्रतिनिधिहरू चुन्न प्रक्रिया निर्वाचन हो भने चाहिँ यसरी लेख्न सकिने भयो। तर अब के भन्यो भने निर्वाचन प्रक्रिया चाहिँ के गर्नुपर्ने हुन्छ, त्यसको महत्त्वबारे चर्चा गर्नुपर्ने हुन्छ, जुन 5 बुँदामा तल बुँदा वाइज बुँदा लेखिदिएको छु, त्यो पढ्नु। अर्को निर्वाचन प्रक्रियाको परिचय दिँदै यस अन्तर्गत पर्ने गतिविधिहरू लेख्नुहोस्। पहिला निर्वाचन प्रक्रिया भनेको के हो लेख्यौँ र तल कमा कमा गर्दै लेखेको छु, त्यो भनेको के हो, यस अन्तर्गत पर्ने गतिविधिहरूको लेखिदिएको छु। त्यो जुन यहाँनिर कमा कमा गर्दै लेखेको छु, यो चाहिँ बुँदामा लेख्न पनि सक्नुहुन्छ, बुँदामा कन्भर्ट गर्न नै सक्नुहुने भयो। नेपालमा निर्वाचन सञ्चालन गर्ने कुन कुन निकायहरू संलग्न रहेका छन्, त्यो निकायहरू हामीले के गर्नुपर्ने हुन्छ, चर्चा गर्नुपर्ने हुन्छ। अब पहिलो निर्वाचन आयोग, निर्वाचन अधिकृत र मत अधिकृत भनेर टोटल 3टा रहेका छन्। यो 3टा हामीले के गर्नुपर्ने हुन्छ, व्याख्या गर्नुपर्ने हुन्छ है, यसरी नै लेख्नुपर्ने हुन्छ। नेपालमा संवैधानिक आयोगको रूपमा स्थापित निर्वाचन आयोगले के कस्ता कामहरू गर्छ संक्षेपमा व्याख्या गर्नुहोस्। यो 5 मार्क्सको प्रश्न हो, यसरी पढेर भिडियोलाई रोकेर साह्रै पढ्न सक्नुहुने भयो। डिटेल पढ्यो भने भिडियो धेरै लामो हुन्छ, त्यो र मैले खासै यो क्वेसन मात्र बुझाउने गरेको छु र नेक्स्ट टाइम चाहिँ मोडल क्वेसन ल्याउँदाखेरि म त्यहाँ क्वेसन बुझाएर उत्तर पनि पढेर ल्याउने छु र युनिभर्सल क्वेसन ल्याउँदा पनि त्यो पढाउने छु है त। फोटो सहितको नामावली भनेको के हो, यसको महत्त्व बुँदागत रूपमा लेख्नुहोस्। फोटो सहितको नामावली भनेको के हो त्यो लेख्नु पर्यो परिभाषा, र यसको महत्त्व पनि बुँदागत रूपमा लेख्नु पर्यो है। फोटो सहितको नामावली भनेको के हो त्यो परिभाषा पढ्नु होला। र त्यसपछि महत्त्व चाहिँ के लेख्ने? बुँदाको रूपमा 4 बुँदा लेखिदिएको छु, त्यो लेख्न सक्नुहुने भयो। निर्वाचनलाई निष्पक्ष र त्रुटिसहित बनाउनको लागि निर्वाचन आयोग र मतदान अधिकृतले खेल्ने भूमिका तालिकामा देखाउनुहोस् भने एकातर्फ निर्वाचन आयोग, अर्कोतर्फ के लेख्ने? मत अधिकृत भनेर त्यो दुईटाको बारेमा लेख्न सक्नुहुने। हेर्नुहोस् त, ठ्याक्कै एकातर्फ निर्वाचन आयोगको लेखेँ, अर्कोतर्फ मत अधिकृतको बारेमा लेखिदिएको छु है। निर्वाचनमा भाग लिने उम्मेदवारहरूले के कस्ता योगदान पुरा गरेको हुनुपर्छ? यदि तपाईँको अधिकार सम्पन्न व्यक्ति भएको भए यस्ता योग्यताहरू अरू के योग्यता थप गर्न चाहनुहुन्थ्यो लेख्नुहोस् भनेर लेखेका छौँ भने अब यसमा तपाईँले के लेख्नु पर्यो? प्रत्येक बुँदामा लेख्नु पर्यो है। यो बुँदामा लेखेर गर्न सक्नुहुने भयो। तपाईँको नजिकको साथी भविष्यमा हुन कुनै एक निर्वाचन सहभागी हुन चाहनुहुन्छ, यस्तो अवस्थामा उहाँले कस्तो खालको तयारी गर्नुपर्छ बुँदाको रूपमा लेख्नु। अब उसले चाहिँ कस्तो खालको तयारी गर्ने त, त्यो तयारी चाहिँ प्रस्तुत गर्नुहोस् भनेर मैले 8 बुँदामा लेखिदिएको छु भनेर लेखेका छौँ र लास्टमा निष्कर्ष एक लाइन लेखिदिएको छु है त। निर्वाचन प्रणाली भनेको के हो? नेपालमा पहिलो हुने निर्वाचन, निर्वाचन प्रणाली र समानुपातिक बीच भिन्नताहरू 4-4 बुँदा लेख्न भनेको छ। 4 बुँदा यो इन्टर गर्नुलाई यहाँनिर 4 भनेको छ, 4 भन्नु 4 बुँदा। अब यहाँ 4 भनेर काट्ने छ, त्यो 4 बुँदा लेख्न सक्नुहुने है। 4 बुँदामा यो 4 बुँदामा यो समानुपातिक निर्वाचन प्रणालीमा तुलनात्मक छ भने यसरी 4 बुँदा गरेर लेखिदिएको छु। पहिला निर्वाचन प्रणाली भनेको के हो, त्यो निर्वाचन प्रणाली भनेको मुख्य परिभाषा लेखिहालौँ र त्यसपछि दुईटा बीचको फरक चाहिँ छुट्याउन सक्नुहुने है त। यसरी नै हामीले फरक छुट्याउन सकिन्छ। यो चाहिँ लङ क्वेसन। ल हेर्नुहोस् त, नेपालमा हरेक निर्वाचनहरूको धेरै मतपत्रहरू बदर हुने गर्दछ भने यसरी नेपालमा धेरै मतपत्रहरू बदर हुनुका कारणहरू चाहिँ के के हुन सक्छन्, मतपत्रलाई बदर हुनबाट रोक्ने उपायहरू उल्लेख गर्नुहोस् भनेको छ। पहिला सुरुमा हामीले परिभाषा, थोरै परिभाषा लेखिहाल्यौँ माथि, मत बदर मत भनेको के हो त्यो परिभाषा लेख्यौँ र त्यसपछि तल के लेख्ने, यसका कारणहरू लेख्ने। अब के के कारणले मत बदर हुन्छ त्यो कारणहरू लेख्ने र त्यसपछि चाहिँ मत बदरबाट हुनबाट रोक्न निम्न उपायहरू, त्यसका उपायहरू चाहिँ लेख्न सक्नु। पहिला परिभाषा लेख्यौँ, कारण लेख्यौँ र उपायहरू लेखेर चाहिँ लेख्यौँ। माथि क्वेसन हेर्नुहोस् त, केही पनि झुकिनु पर्दैन, केही पनि घुमाएको छैन, मात्र के भनेको छ भने पहिला सुरु मत बदर भनेको के हो त्यही लेख्ने परिभाषा र त्यसका कारणहरू लेख्ने, हुनुका मत बदर हुनुका कारणहरू त्यो लेख्यौँ र त्यसपछि मत बदरलाई हुनबाट रोक्ने उपायहरू लेखेका छौँ है। तिनवटा कुरा आयो हो, यदि तिनवटा कुरा बुझ्यो भने तपाईँले एन्सर लेख्न सक्नुहुने भयो। निर्वाचन प्रक्रिया भनेको के हो, निर्वाचन प्रक्रियाका चरणहरू लेख्नुहोस्। यो पनि लङ क्वेसनको। पहिला निर्वाचन प्रक्रिया भनेको के हो, यो त सिधै भइहाल्यो। त्यसो निर्वाचनका चरणहरू लेख्नुहोस्। निर्वाचन पूर्वका चरण, निर्वाचन अवधि र निर्वाचन पश्चात चरणहरू भनेर तिनवटा चरणहरू मैले राखिदिएको छु है। यसरी गर्न सकिने भयो। यो पनि लङ क्वेसनको, यो पनि लङ क्वेसनको। हेर्नुहोस् त, विभिन्न मुलुकहरू निर्वाचन सबै उम्मेद्वारहरू अस्वीकार गर्ने अधिकार NOTA none of the above को प्रावधान रहेको छ भने के नेपालमा पनि यस्तो व्यवस्था गर्नु उपयुक्त होला, तपाईँको विचारमा लेख्नुहोस् भनेछ। पहिला सुरुमा परिभाषा लेखिहाल्यौँ, त्यसपछि नेपालमा NOTA note प्रयोग गर्दा फाइदा के के रहेका छन् त्यो फाइदा लेख्यौँ र त्यसपछि बेफाइदा लेख्यौँ है। माथि फाइदा बेफाइदा क्वेसनमा केही भनेन, त्यो भनिसके पहिला सुरुमा परिभाषा मात्र लेख्यौँ अनि त्यसपछि त्यसका फाइदा के के हुन सक्छन् त्यो लेख्ने हो है। अनि बल्ल हामीले बेफाइदा भनेर लेख्न सकिन्छ है। यसरी भने लेख्न सकिने भयो। अब पार्ट 7 निर्वाचनमा नागरिक भूमिकाहरू। एक सचेत नागरिकले निर्वाचनमा सहभागी हुनुपर्छ, यस भनाइलाई के ने तर्कसहित प्रश्न गर्नुपर्ने छ। यो थोरै एक प्याराग्राफमै सकिएको छ, त्यही भएर यो 5 मार्क्सको धेरै लेख्नु पर्दैन। फर्जी मत भनेको के हो? निर्वाचनमा समयमा प्रयोग हुने फर्जी मत नियन्त्रण गर्न के कस्ता उपायहरू अपनाउन सकिन्छ भनेर लेखेका छौँ। पहिला मत, फर्जी मत भनेको के हो त्यो परिभाषा लेख्यौँ। त्यसपछि चाहिँ निर्वाचन समय प्रयोग हुने फर्जी मत नियन्त्रण गर्न के कस्ता उपायहरू अपनाउनु पर्छ त्यो अपनाउनु पर्ने उपायहरू लेख्नुपर्ने हुन्छ। त्यो लेखिसकेपछि चाहिँ यसरी गर्नुपर्ने हुन्छ है। यसरी यो उरा नलेख्नुलाई, यो इन्डुटा नलेख्नुलाई यसलाई काटिदिनु होला। कुनै पनि ठाउँमा फर्जी भने योबाट सुरु गर्नु है त। निर्वाचनमा विद्यार्थीले खेल्नुपर्ने भूमिका उल्लेख गर्दै दुई साथी बीच संवाद तयार पार्नुहोस् भनेको छ। दुई साथीबीच के भने संवाद तयार पार्नुपर्ने हुन्छ। एउटा रक्षा रिमा गरेर संवादको नमुना तयार पार्नुपर्ने हुन्छ। यसरी लेख्न सकिन्छ। निर्वाचनलाई स्वस्थ, निष्पक्ष र भयरहित तरिकाले सम्पन्न गर्नका लागि एक जिम्मेवारी नागरिकले निर्वाचन अघि, निर्वाचनको समयमा कसरी, निर्वाचन पछि के कस्तो भूमिका खेल्नुपर्छ उल्लेख गर्नुहोस् भनेर लेखेका छौँ भने पहिला सुरुमा परिभाषा लेखिहालौँ र त्यसपछि तल बुँदा बाई बुँदा लेखौँ। हो, यसरी नै गर्न सकिने भयो। यी यसरी खेल्नुपर्ने भूमिका पहिला यहाँ लेख्यौँ, त्यसपछि खेल्नुपर्ने भूमिका र अर्को निर्वाचन पछि नागरिकले खेल्नुपर्ने र माथि समयमा सचेत नागरिकले खेल्नुपर्ने भूमिका भनेर यसरी लेखिसकेका छौँ। 8.8 मानव अधिकार। पहिला सुरुमा मानव अधिकार र मौलिक हकहरू बीच भिन्नताहरू। अब मानव अधिकार भनेको के हो र मौलिक हक भनेको के हो? अब झट्ट हेर्दा मौलिक हक र मानव अधिकार उस्तै लागे पनि यी दुवै बीचको भिन्नता यसरी तालिकामा देखाउन सकिन्छ। हेर्नुहोस् त, तीन तीन बुँदामा के लेखिदिएको छु, भिन्नता छुट्याइदिएको छु। मौलिक अधिकार र मानव अधिकार र मौलिक अधिकार भनेर लेखेको छ। मानव अधिकार भनेको के हो, यसको छोटकरीमा परिभाषा। हामीले एक मार्क्समा आयो भने सामान्य मानव अधिकार भनेको मानिसले मानिस भएको आधारमा मान्य स्वतन्त्रता र सुरक्षाको लागि विश्वव्यापी रूपमा पाउने अधिकारलाई मानव अधिकार भनिन्छ भने, तर यसमा चाहिँ 5 मार्क्स आउने गरी परिभाषा दिने के, त्यसरी लेख्नुपर्ने हुन्छ। परिभाषा भने 5 मार्क्स आउने गरी लेख्ने, यति लेख्यो भने बल्ल 5 मार्क्स आउँछ। त्यो एक लाइन लेखेर 1 मार्क्स मात्र आउने हो है, त्यसरी बुझ्नु। सबै मानव अधिकार मौलिक अधिकार हुँदैनन्। तपाईँ यस भनाइप्रति सहमत वा असहमत के हुनुहुन्छ, आफ्नो विचार लेख्नुहोला। सबै मानव अधिकार मौलिक अधिकार हुँदैनन् भने सहमत हुनुहुन्छ? त्यो सहमत हुनुहुन्छ भने चाहिँ आफ्नो विचारमा व्याख्या गर्नुपर्ने हुन्छ है, त्यसबारे लेख्न सक्नुहुन्छ। हामीले आफ्नो अधिकारको प्रयोग गर्दा अरूको अधिकारको हनन गर्न हुँदैन भन्ने भनाइलाई के भने उदाहरणसहित प्रश्न गर्ने। हामीले के भने आफ्नो अधिकारलाई नै प्रयोग गर्दा अरूको अधिकारको हनन गर्नु हुँदैन, अरूको अधिकारलाई हामीले केही पनि गर्नु हुँदैन, हनन गर्नु हुँदैन भनाइलाई के भने हामीले उदाहरणसहित प्रश्न पार्नुपर्ने हुन्छ। राष्ट्रिय मानव अधिकार आयोगका कार्यहरू उल्लेख गर्दै इन्सेक मानव अधिकारको संरक्षण गरेका योगदानहरू लेख्नुहोस् भनेको छ। राष्ट्रिय मानव अधिकार आयोगले मानव अधिकारको संरक्षणको क्षेत्रमा निम्न कार्यहरू गर्दै आएको छ। मानव अधिकारको सम्मान, संरक्षण र सम्वर्धन गर्न यसको प्रभावकारी कार्यान्वयन सुनिश्चित गर्ने, आयोग परेको वा पठाएको निवेदन आफ्नो पहलमा सोधपुछ गर्ने वा कुनै पनि व्यक्ति वा समूह वा मानव अधिकार उल्लङ्घन वा उजुरी छानबिन गरी दोषी कारबाहीको लागि सिफारिस गर्ने, मानव अधिकार सम्बन्धी कानुनको समीक्षा गर्ने र त्यही कानुन आवश्यकता सुधार गर्ने संसदको लागि नेपाल सरकारलाई सिफारिस गर्ने काम गर्छ भने यसरी नै हामीले पुरै व्याख्या गर्नुपर्ने हुन्छ। मानव अधिकारको विश्वव्यापी घोषणा पत्रको उल्लेख गर्दै कुन कुन अधिकारहरू नेपालको संविधान समावेश गरिएको छ सूची बनाउनुहोस् भनेको छ। पहिला स्वतन्त्रताको हक, कानुन अगाडि समानताको हक भनेर यसरी लस्करै त्यो हकहरूको बारेमा लेख्नुपर्ने हुन्छ है त। नेपालमा मानव अधिकारको क्षेत्रमा विभिन्न सङ्घ संस्थाहरू कार्यरत भए पनि मानव अधिकार उल्लङ्घन घटनाहरू दिन प्रतिदिन बढिरहेका छन्। यसका कारणहरू लेख्न सक्नुभयो है।
कडा कानुनको अभाव र तलब सिकानको कार्यान्वयन पछि त्यो होइन, त्यसै कडा कानुनको अभावको त्यो व्याख्या हो। अनि जनताको कमी, राजनीतिक अस्थिरता, अपर्याप्त सरकारको के लेख्ने प्रयास भनेर लेख्न सक्नुहुने भयो। अधिकार संरक्षणको लागि व्यक्ति, समुदाय र सरकारले कस्तो भूमिका खेल्नुपर्छ लेख्नुहोस् भनेको छ है। यसरी नै गर्न सक्नुहुन्छ। पहिला परिभाषा र त्यसपछि कस्तो भूमिका खेल्छ त्यो लेख्नुपर्ने हुन्छ है त। कुनै पनि डबल डबल भएका हुनन् व्याख्या 1 2 ठिक छ, यति नै तपाईँले व्याख्या गर्न सक्नुहुने भयो। नेपालमा मानव अधिकारको संरक्षणका लागि सरकारले गरेका प्रयासहरू के के रहेका छन् लेखाजोखा लेख्नुहोस्। अब सरकारले के के मानव अधिकारको संरक्षण गरेको छ त त्यो बारे हामीले लेख्नुपर्ने हुन्छ। नेपालमा मानव अधिकारका संरक्षणका लागि सरकारी पक्षबाट प्रयासहरू छोटकरीमा लेख्नुहोस् भनेको छ, त्यो पोइन्टमा लेखिदिएको छु छोटो बनाएर। मानव अधिकार भनेको के परिभाषा लेख्नु पर्यो, फेरि पनि दोहोऱ्याएर भनिहालेँ। अब पाठ 9 उपभोक्ताको अधिकार, पाठ 9 उपभोक्ताको अधिकार लेखेको छ। उपभोक्ता अधिकार भनेको के हो है? उपभोक्ताको अधिकार सूची बनाउनुहोस् भनेको छ। पहिला उपभोक्ताको अधिकार भनेको के हो र त्यो अधिकार बारे लेख्नु पर्ने हुन्छ र त्यसपछि उपभोक्ता अधिकारको सूची बनाउनुहोस् भनेको छ है। हो, त्यसरी सूची बनाएर तपाईँले लेख्न सक्नुहुन्छ। अर्को छ नेपालमा उपयुक्त चेतनाको स्थिति निकै कमजोर छ। यसका पछाडिका कुनै चारवटा कारणहरू लेख्नुपर्ने हुन्छ है। हामीले के लेख्ने, यसका कुनै चारवटा कारणहरू लेख्नुपर्ने हुन्छ। तिनमा उपभोक्ता अधिकारको महत्त्व लेख्नु, तिनमा के भने उपभोक्ता अधिकारको महत्त्व लेख्नुपर्ने हुन्छ, त्यो महत्त्वबारे व्याख्या गर्न सकिन्छ। कालो बजारी भनेको के हो, यसले उपभोक्ताको अधिकारलाई कसरी कुण्ठित पारेको छ। हेर्नुहोस् त, दुईटा क्वेसन मिक्स छ भने पहिला परिभाषा लेख्यौँ कालो बजार भनेको के, त्यसपछि बल्ल यसले उपभोक्ता अधिकारलाई कसरी कुण्ठित गर्छ भन्ने बारेमा उत्तर लेख्ने हो है। यसरी लेख्नुपर्ने हुन्छ। बजारमा सामान अथवा सेवाको कृत्रिम अभाव सिर्जना गर्ने, खाद्य वस्तुको अन्य वस्तुहरू मिसावट गर्ने, विषादी प्रयोग गरिएको वस्तु बिक्री वितरण गर्ने, उद्योग तथा व्यापारिक विरुद्ध एउटा सचेत नागरिकको हैसियतले तपाईँ कस्तो भूमिका निभाउनुहुन्छ भनेर लेख्नुपर्ने हुन्छ। पहिला सुरुमा परिभाषा लेख्यौँ र त्यसपछि के के भनेको छ त्यो लेख्ने। हामीले त्यो पोइन्ट पनि भनेको छ, ती बिचमा पोइन्ट राखेँ र त्यसपछि तल पनि तपाईँले व्याख्या गर्न सक्नुहुनेछ है। यसरी भिडियोलाई रोकेर सारेर पढ्न सक्नुहुनेछ। अब दुईमा यो लङ क्वेसनको, यो आउने लङ क्वेसनको। अब अर्को लङ क्वेसन के छ, एउटा जिम्मेवारी उपभोक्ताको रूपमा तपाईँले निर्वाह गर्दै आएको भूमिकालाई व्याख्या गर्नुहोस् भनेको छ। यति लेख्यो भने तपाईँ लङ क्वेसन कम्प्लिट हुन्छ। उपभोक्ता अधिकारबारे यो पनि लङ क्वेसन हो। अधिकारबारे नागरिकहरूको सचेत गराउन तपाईँ आफ्नो तर्फबाट कस्तो योगदान दिन सक्नुहुन्छ त्यो लेख्नुपर्ने हुन्छ। पहिलो सुरुमा आफू सचेत हुने, आजको प्रविधि समयमा सामाजिक सञ्जालको प्रयोगबाट सचेत जोगाउने, बजार अनुगमन गर्ने, जिम्मेवार निकायको ध्यान आकर्षण गर्ने भनेर लेखेका छौँ। यसरी चार बुँदा लेख्न सक्नुहुने भयो। यस प्रकार मैले नयाँ पाठ्यक्रम 2083 अनुसार कक्षा 10 विषय सामाजिक अध्ययन तथा अध्ययनको एकाइ 5 मा रहेको नागरिक चेतनाको पाठ 1 देखि पाठ 9 सम्मको मोस्ट इम्पोर्टेन्ट क्वेसन इक्जाममा आउन सक्ने प्रश्नलाई समावेश गरिसकेको छु। र यदि यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र यस च्याप्टरबाट तपाईलाई 11 मार्क्सको आउँछ, सर्ट र लङ गरेर चाहिँ दुईटा टाइपको क्वेसन सोध्ने गर्छ। त्यसैले च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक गर्नुहोला भने अब नेक्स्ट टाइम चाहिँ एकाइ 6 को पनि आउँछ, 7 को, 8 को तिनवटा एकाइ रहेको छ। यिनी छिटो छिटो ल्याउने प्रयास गरिरहेको छु। दसैँभन्दा अगाडि यिनी च्याप्टर चाहिँ समाप्त हुन्छन् र त्यसैले च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक गर्नुहोला भन्दै आजको यो विषयवस्तुबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद। जय नेपाल।